त्यसमा पनि तपाईँको यसपालिको यो चुनाव उपचुनाव
रासोपाको सभापति रवि लामिछानेको पक्राउ प्रकरणले पनि केही भूमिका खेल्यो
खेल्यो, यसपालि अलिकति खेल्यो र माओवादीले गएर ठाडै चाहिँ मतलब के भने सहयोग गर्ने अवस्था सिर्जना गर्यो र अब बस अब दुईवटा पार्टी मिलेको हुनाले रासोपाको राम्रै भयो। कमसेकम एउटा नगरपालिकामा एउटा रासोपाको पनि एउटा मेम्बर भयो भन्ने कुरा भयो।
वडा नम्बर 16 मा।
16मा जहाँ मुकुन्द थिए, मुकुन्द रिजाल, त मुकुन्दको देहावसानपछि त्यहाँ खाली थियो, अहिले चाहिँ नि रासोपाको अध्यक्ष आइन्।
काङ्ग्रेसले जोगाउन सकेन नि आफ्नो।
होइन, काङ्ग्रेसले जोगाउन सक्थ्यो, मतलब के भने अब त्यहाँ माओवादी पनि लडिदिएको भए काङ्ग्रेसै हुन्थ्यो है। अब माओवादीले पूर्ण रूपले नै मतलब के भने रासोपालाई गरे हुनाले रासोपा आयो। त्यो त स्वाभाविक हो। अहिले उनीहरूको गठबन्धन छ रासोपा र चाहिँ प्रचण्डको। ठिकै छ, एउटा काठमाडौँ नगरपालिकामा रासोपा आउनु पनि ठिक छ, किनभने नि गजब त्यो एउटा सङ्केत त गरिरहेका हुन्छ नि, प्रतिनिधित्व त गरिरहेका हुन्छ नि। एक लौटी एक मना किन गराउने? स्वतन्त्र उम्मेदवार प्रमुख छन्, एमाले उपप्रमुख छन्, अनि अरू सबै चाहिँ मतलब के भने काङ्ग्रेस र माले थिए, एमाले थिए, एउटा त रासोपा आयो, ठिकै छ।
अब यसले के सङ्केत गर्छ? साँच्चीकै यो देश चलाउनको लागि अथवा चाहिँ यो देशको लागि चाहिँ पुरानै दलहरू ठिक छन्, नयाँ दलहरू ठिक छैनन् भन्ने तर्फ जनताले निर्णय गरेका हुन् त?
यसले होइन, अब पुरानो दलको चाहिँ त्यो वर्चस्व रहेछ भन्ने कुरा स्वीकार्नु पर्यो हामीले पनि, किन देखियो नि अहिले नयाँ आएको भन्छ। अब उसलाई चाहिँ स्वतन्त्र पार्टीलाई चाहिँ मतलब के भने जिताउनुको लागि अब हर्क साम्पाङ समेत होइन धरानबाट आएर किर्तिपुरमा चुनाव प्रचारमा लागे होइन।
आफै आएर चुनाव प्रचारमा लागे हेर्नु त।
अब
काठमाडौँ 16मा पनि लाग्यो नि।
ओ है, त्यसैले अब ठिकै छ। मतलब के भनेदेखि यो पुरानो चाहिँ त्यो धगधगी मस्तिष्कबाट, मान्छेको मस्तिष्कबाट निकाल्न समय लाग्छ नि, यसमा कुनै ठुलो ऊ होइन। अब काङ्ग्रेसको यति ठुलो चाहिँ नि कार्यकर्ताहरू छन्, एमालेको यति धेरै कार्यकर्ताहरू छन् होइन, त्यस कारणले उनीहरूले आफ्नो काम त गर्छन् नि।
व्यवस्था फेर्छु भन्ने दल राप्रपा हेर्नुहोस् त, लज्जास्पद मत।
ल त्यही त
अध्यक्ष लिङ्गदेनको गृह जिल्ला झापामा समेत मत हेर्नुहोस् त कति आयो।
आएन 26 मात्रै भनेपछि लज्जास्पद भयो।
हजुर त्यस्तै
अब त्यो त मेहनत गर्नुपर्छ पार्टीहरूले होइन, पार्टीहरूले मेहनत गर्नुपर्छ, अदरवाइज मतलब के भने त्यस्तै हुन्छ नि।
नयाँ भनेर आएका अब राप्रपा पनि आफूलाई नवीन राप्रपा भन्दै आएको, राष्ट्रिय स्वतन्त्र पार्टी अब मिसन 84 भनेर अभियानै छेडेको पार्टी, स्वतन्त्र उम्मेदवारहरू अर्का साम्पाङ आफै उपस्थित भए चुनाव प्रचारमा, अन्य स्वतन्त्र उम्मेदवारहरूको पनि खासै नतिजा निकाल्न सकेनन् नि।
त्यही त, स्वतन्त्र उम्मेदवारले कमसेकम किर्तिपुरमा हान्छ कि जस्तो लागिरहेको थियो मलाई। धेरै मान्छेको चाहिँ बल पनि थियो, धेरै धेरै पछि पछि अब सकेन।
उनी त रेसबाट पछाडि परिसक्यो अहिले मत पनि।
अब त्यहाँ कृष्ण गोपालको त वर्चस्व रहेन, न त अब यसपालि झन् एमालेको मन्त्री भएर उनले धेरै काम गरेको थियो त्यहाँ त्यो एरियामा, तर तिनको पनि रहेन। त्यस कारणले अब हेरौँ, अब त्यही पनि रिजल्ट पुरा आइसकेपछि भन्न सकिन्छ। ठ्याक्क बाकसमा झ्वाप्प एउटा आयो भने अर्को फेरि परिवर्तन हुन्छ, हेरौँ अब त्यो रिजल्ट आउनै बाँकी छ।
अब यो उपनिर्वाचनपछि कसरी अगाडि बढ्ला नेपालको राजनीति? प्रधानमन्त्रीको चीन भ्रमण, आज चीन प्रस्थान गरिसक्नु भएको छ प्रधानमन्त्री केपी शर्मा ओली, कतिको फलदायक रहला यसपटकको चीन भ्रमण?
फलदायी रहँदैन,
असफल हुन्छ?
असफलै हुन्छ।
पहिलो ठुलो दल काङ्ग्रेस र एमाले मिलेर बनेको यो सत्ता गठबन्धन बिआरआईको विषयमा दुई दल एक ठाउँमा भएर सम्झौतै गरे नि।
अब असफल भन्दाखेरि उहाँ सम्झौता भएर के गर्ने? तपाईँको चाहिँ मतलब के भने ऋणमा चाहिँ कार्यक्रम नलिने भन्ने बित्तिकै सम्झौताले के माने आएर ऊ त चीन चाहन्थ्यो ऋणद्वारा सम्झौता लियोस्, खरबौँ रुपियाँ हाल्छु भन्थ्यो उसले। कमसे 8-10 खरबको चाहिँ मतलब योजना आउँथ्यो ऋण है। अब अहिले त मतलब के भने जम्मा तपाईँको सहुलियत उसमा चाहिँ नि सहयोगमा 6 अरबको दिने भनेको छ। 6 अरब भनेर के हो र? यी हाम्रा भाइहरूले कमिसन खान्छन्, हरेक चाहिँ काण्डमा 6 अरब त कमिसनै खान्छन्।
चीन जस्तो एकदमै कडा शासन भएको मुलुकबाट कमिसन खान सहज छ भने?
किन होइन, कमिसन खाने भने त्यहाँ खाने होइन नि त। तपाईँले मैले भन्न खोजेको के छ भने हाम्रो नेपालमा कुनै पनि ट्रान्ज्याक्सनमा 5-6 अरब त मामुली कमिसन खान्छन् के दलहरूले। जस्तो वाइट बडीमा 4 अरब 5 अरब कमिसन खाए, ओम्नीमा 4-5 अरब कमिसन खाए।
त्यो प्रमाणसहितै बोल्दै हुनुहुन्छ तपाईँ।
किन हामीले अहिले बोले हो र आजभन्दा 4 वर्ष अगाडि बोलेको कुरा अहिले पनि बोलिरहेका छौँ। अब तपाईँको बोइङमा चाहिँ खाएको कुरा त अहिले भर्खरै त्यो के अख्तियारले चाहिँ मुद्दा दायर गर्दैछ। त मैले भने हो र अख्तियारले भनेको कुरा हो नि। तर अख्तियारले चाहिँ अलिक कम चाहिँ नि आङ्कलन गरेर कम चाहिँ मतलब घुसको चाहिँ तिराउने भनेको छ। अब हाम्रो हिसाबमा 4 अरब थियो, यिनीहरूले अलिक करोडमा सीमित गरेका छन्, त्यति हो कुरा। आखिर त भएको रहेछ नि त। ओम्नीमा त्यस्तै छ, भानुभक्तद्वारा चाहिँ एमाले कति कमिसन खाए होइन। यति समूहलाई चाहिँ नि के अरे गोकर्ण रिसोर्ट दिँदा कति अरब खाए। अब करोड करोड कुरै भएन, अरब अरब कुरा हो। अब त्यसमा पनि चिनबाट आउने कति हेर्ने 6 अर्ब, के मतलब यहाँ हात्तीको मुखमा जिरा। त्यो ल्याएँ मैले त 6 अरबको ल्याएँ भनेर केपी शर्मा फुर्ती गर्ने मात्रै हो, अरू केही आउँदैन भन्ने कुरा प्रश्न भयो। सी जिनपिङले 56-57 अर्ब रुपियाँ दिन्छु भनेर भनेको 77को चाहिँ उसमा के अरे भ्रमणमा
त्यो ल्याउन सकिरहेको छैन सरकार।
त्यही पैसा ल्याउन सकिरहेको छैन। त्यो मात्रै ल्याइदिए पनि हुन्थ्यो, त्यो पनि सक्दैन। त्यस कारणले यसलाई सफल भन्ने। चिनको राष्ट्रपतिको भ्रमणको समयमा
तर कम्युनिस्ट पार्टीहरूले एक गराउन सक्दैन चिनले।
यो कम्युनिस्टले उनीहरूले कोसिस गर्यो, धेरै कोसिस गर्यो। हेर्नुहोस्, अब अहिले पनि तपाईँको माधव नेपालको चाहिँ गुटबाट अहिले चाहिँ तपाईँको चाहिँ नि के अरे झलनाथजी गइरहेछ चिनमा। माधव नेपालको आफ्नै किसिमबाट चाहिँ म सम्बन्ध छ होइन, अब उनको त पुरानै सम्बन्ध हो। अब अहिले एमालेको चाहिँ नि मतलब के भने सम्बन्ध, अब झन् यो त वरिष्ठ चाहिँ नि मतलब के भने एमाले भइहाल्यो, कम्युनिस्ट भइहाल्यो। त चिनको राष्ट्रपतिले के भनिसक्यो, नेपालको कम्युनिस्टहरू कम्युनिस्ट होइनन्, यी कम्युनिस्टको नाममा बदनाम हुन् भनिदिइसक्यो नि। विश्वमा कम्युनिस्ट आन्दोलन त धेरै ठाउँमा भयो नि, तर यस्तो भ्रष्ट आन्दोलन कहीँ पनि भएन कि। यद्यपि त्यस्तो कम्युनिस्ट आन्दोलन भइदा हामीलाई आपत पर्छ फेरि। कुरो भन्दैन, सबै यहाँ भएका चाहिँ अलिकति हुने खाने मान्छे र मतलब मध्यमवर्गीय मान्छे भारतीय जान्थे। जसरी चिन चाहिँ तपाईँको चाहिँ मतलब के भने का मान्छेहरू अमेरिका, हङकङ र अन्य मुलुकमा विस्थापित गरे, ताइवानमा होइन। त्यो जब चाहिँ नि माओसेतुङले जतिखेर चिनलाई अतिक्रमण गर्दा उच्च मध्यम वर्ग त एउटै बसेन, एउटै अझ उनलाई त मौका दिए, यो जहाजबाट तिमीहरू साङ्घाई हुँदै चाहिँ जान सक्छौ भनेर जहाजै खोलिदियो उसले त पार्टीले के। अनि पोका पन्तरा लिएर घर त लिएर हिँड्ने कुरो भएन, सुन आदि इत्यादि पोका पन्तरा आफ्नो सम्पत्ति जति सबै लिएर चाहिँ तपाईँ कोही ताइवान गए, कोही हङकङ गए, कोही सिङ्गापुर गए, कोही अमेरिका गए। त्यसरी पनि मतलब चिनले चाहिँ मतलब के भने भाग्ने मौका दिएको थियो। अब यहाँ पनि राम्रै कम्युनिस्ट आइदिए अब यहाँ पनि बस्दैन थियो, कोही पनि बस्दैन थियो, सायद म पनि बस्दैन थियो होला राम्रो कम्युनिस्ट आइदिए भए। तर अब यो चाहिँ यो ठिकै छ, यो बदमास कम्युनिस्ट आयो, सबै अट्याच नै आयो, राम्रै छ, नराम्रो भन्नु पाएन। तर चिनले यो मान्दैन नि, चिनले त वास्तविक कम्युनिस्ट चाहन्छ।
चिनले त्यस्तो कुनै सिग्नल दियो भने ओलीले बिआरआई काङ्ग्रेससँगको सम्झौता बेगर एकलौटी ढङ्गले अगाडि बढाउन सक्छन्? त्यो सम्भावना छ?
अब त्यो एउटा कुरो के छ भने त्यो भयो भने ऊ आफै सकिन्छ, केपी आफै सकिन्छन्। किन सकिन्छन् भने बेहिसाबसँगले ऋण ल्यायो भने त पहिलो कुरा त हाम्रो 26 खर्ब ऋणमा हामी आफै डुबेका छौँ। अब कमसेकम 2-3 खर्बको उनीहरूले ऋण दिन तयार छ, 28-30 खर्ब हुन्छ भने अब त्यो चाहिँ नि ऋण लियो भने चिनको चाहिँ नि मतलब ऊ चाहिँ नि यहाँ एक्टिभिटिजहरू बढ्न थाल्छ। चिनको एक्टिभिटिज बढेपछि भारत चुप लाएर बस्छ, अमेरिका चुप लाएर बस्छ, अनि त्यसपछि त्यो मतलब के यिनका चाहिँ नि 2-4 खर्ब अर्ब चाहिँ जम्मा गरेर राखेको मिसन 84लाई त्यो सबै एकैचोटि सिद्ध्याइदिन्छ र एमाले चाहिँ टाट हुन्छ, सिद्धिन्छ। कुरा त्यो छ।
यहाँ त यस्तो छ नि, हाम्रो नेपाल भनेको त नेपालमा राजनीति नै छैन होइन, विदेशको इसारामा चल्नुपर्छ, विदेशी नीति अनुसार चल्नुपर्छ। विदेशीलाई सन्तुलनमा राखेर राजनीति गर्ने हो भने यहाँको राजनीति चल्छ, होइन एकपक्षीय गयो भने नेपालको राजनीति समाप्त छ, देशै बाँच्छै बाँच्दैन, त्यो अवस्था छ।
गगन थापा भनिरहेका छन्, प्रचण्डले गुहार गरिरहेका छन् देउबाजीलाई प्रधानमन्त्री बन्नको लागि भनेर, 32को म्याजिक भन्दैछन्।
अब उही होइन, त्यो त स्वाभाविक हो नि। अब प्रचण्डले एमालेलाई फालेर मसँग आऊ मिल, म तिमीलाई प्रधानमन्त्री दिन्छु त उसले सुरुदेखि भनिरहेको छ नि, उसले उसँग गुहार माग्नुपर्छ। हामीसँग भेट्दा पनि प्रचण्डले भन्छन् त्यही कुरा भन्ने हो।
तपाईँले भेट्नुभयो प्रचण्डलाई
मैले भेटेको छैन, म हामीसँग भेट्दा भने जोसँग भेट्दा नि उनी भन्छन् त्यो, किन उनको लास्ट अप्सन भनेको नै देउवालाई प्राइम मिनिस्टर बनाउनु र केपीलाई समाप्तिको लागि,
समात्नको लागि, समाप्तिको लागि?
समाप्तिको लागि केपी सर।
केपी शर्मा ओली त्यति शक्तिशाली छन्, कसरी समाप्त हुन्छन् यति चाँडै, यति सजिलै?
अब होइन सुन्न, अब अहिले शक्तिशाली छन् कहिले पनि काङ्ग्रेसले गरेर शक्तिशाली छन्। नचाहँदा नचाहँदै पनि काङ्ग्रेसलाई परराष्ट्र मन्त्री दिनु पर्यो केपीले, नचाहँदा नचाहँदै पनि गृहमन्त्री दिनु पर्यो केपीले। भन्नुहोस् न, मेन मेन चाहिँ मतलब के भनेदेखि विभाग छोडेर केपी बसेको छ नि त। अब अहिले चाहिँ तपाईँ परराष्ट्र मन्त्री उनको आफ्नो भइदिए भए
केपी शर्मा ओलीले त घोषणा गरिसके नि, यति समय मेरो हो, यसपछि मैले बुझाउने देउबाजीलाई नै हो भनेर भनिसकेको अवस्था छ।
के त्यो उनको गफ हो, उनले बुझाउँदैनन्, एउटा कुनै काण्ड निकालिदिन्छन्, यो कन्टिन्यू गर्न खोज्छन् उनी, तर उनी चाहिँ समाप्त हुन्छन् फेरि। उनीमा इमान्दारिता छैन कि, उनीमा इमान्दारिता भए प्रचण्डसँग चाहिँ नि मतलब के भने वाम गठबन्धनमै इमान्दारिता देखाउनु पर्छ नि। राजनीतिमा के हुन्छ भने सबैभन्दा ठुलो कुरो नैतिकता हो। सारालाई धोका दिन सक्छ है राजनीतिमा चाहिँ नि, एक पार्टीले अर्को पार्टीको बिचमा भएको चाहिँ नि तपाईँको चाहिँ नि अन्डरस्ट्यान्डिङलाई धोका दिनु हुँदैन, त्यो सहमत भइगयो नि। अब यसले त मतलब के वाम एकतालाई धोका दिएर चाहिँ मतलब छुटेका नै हुन् यिनीहरू, त्यसैले यिनीहरूको केही भरोसा छैन,
उलट पुलट जतिखेर पनि हुनसक्छ।
जतिखेर उल्टपुल्ट हुनसक्छ। अहिले भारत ताजा छैन होइन,
भारत के हेर्दैछ यतिखेर? वेट
अब वेट एन्ड सी त वेट एन्ड सी नै हो होइन,
एन्ड वाचै हो।
किनभने भारतले अहिले तत्काल हस्तक्षेप गर्दाखेरि यता भारतको पक्षमा आउने जो काङ्ग्रेस हो त्यो काङ्ग्रेस अहिले एमालेसँग मिलिरहेछ, अप्ठ्यारो कुरा त्यो छ नि त। अब अहिले तुरुन्तै चाहिँ मतलब के भने काङ्ग्रेसलाई स्ट्यान्ड गराउनु पनि सक्दैन एक्लो, या त प्रचण्डसँग मिलाइदिनु पऱ्यो।
मोदीले किन ओलीलाई निम्तो दिएन?
होइन मोदीलाई मतलब के मोदीले ओलीलाई मान्छे ठाने छैनन् नि, अनि के दिउँ त दिने भाइ, धोका गरेर आएर पनि हुन्छ भने सहज रूपमा आएकै होइन नि। अननेचुरल प्राइम मिनिस्टर भएकोलाई कसरी दिने उसले? नेचुरल प्राइम मिनिस्टर हुनु पऱ्यो नि, स्वाभाविक प्राइम मिनिस्टर के। उनी त कसैलाई धोका दिएर आएर प्राइम मिनिस्टर न हो, त्यसले उसले मान्नुपर्छ जरुरी छैन नि भारतले। अनि भारतले मान्यो भने त हो इग्नोर गरेको, किनभने उसले जुन चाहिँ नि मतलब के हो भने तपाईँको प्रथम पार्टी र दोस्रो पार्टीको बिचमा सम्झौता गरेर चाहिँ जब चाहिँ नि भएको प्राइम मिनिस्टरलाई हटायो नि, त्यो त ठुलो चाहिँ बिट्रे हो नि, बिट्रे भन्छ यसलाई राजनीतिमा के धोका, धोखादारी गर्ने प्राइम मिनिस्टरलाई कसरी उसले बोलाउने?
इग्नोर गरेको हो भारतले ओलीलाई।
त्यो फेरि अर्कोले धोका दिने, फेरि अर्कोले बोलाउने, नेचुरल रूपमा मतलब चुनाव
तर सत्ता गठबन्धनमा त ओली छन् नि त, उनी प्रधानमन्त्री छन्।
त प्रधानमन्त्री छन् त उनी आउन्न, अब नयाँ चुनावमा फेरि पनि आयो भने बोलाउँछ।
अर्थमन्त्री विष्णु पौडेलले भन्नुभयो नि अहिलेको संसद सङ्ख्याबाट बन्ने सबैभन्दा उत्कृष्ट सरकार यही हो, योभन्दा अर्को राम्रो सरकार बन्न सक्दैन।
उत्कृष्ट रे,
राम्रो सरकार
सरी
उत्कृष्ट,
उत्कृष्ट भन्नुहोस् न, उनीहरूको लागि सहज सरकार भन्नुहोस् न,
योभन्दा राम्रो सरकार अर्को बन्न सक्दैन।
उनीहरूको लागि सहज भयो, हाम्रो लागि भएन नि, जनताको लागि भयो।
जनताको लागि कामै भएको छैन त भन सर।
के भएको छ ल बताइदिनुहोस् न मलाई।
त्यसैले राम्रो राम्रो भन्नुहोस्
अब आफैलाई पनि सम्झ कुराकानी छोट्यौँ, अन्तिममा पनि छौँ हामी यो छोटो छोटो कुराकानीको। अब ठ्याक्कै तपाईँले बताइदिनुहोस्, नेपालको राजनीति सिधा ढङ्गले अगाडि बढ्नेवाला छैन, कसरी अगाडि बढ्छ?
छैन। अब पहिले चीनमा आज गएका छन्, चीनमा उनले चाहिँ कस्तो किसिमको आश्वासन पाउँछन्, कति चाहिँ मतलब के भने अब चीन मैत्री, चीन नेपाल भाइ भाइ भन्ने एउटा ऊ त सम्झौता त भइहाल्छ। त्यसपछि आइसकेपछि भारतले के चाहिँ मतलब के भने ऊ गर्छ,
प्रतिक्रिया कस्तो आउँछ?
त्यही त्यसो भएर।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।